सबै विदेशी रहेछन् र भनेर भन्नुभयो नि तपाईँहरूलाई त।
त्यो त भन्नुभएको बेला भन्छन्, अब ठिकै छ भनेर केही फरक पर्दैन होइन।
तपाईँहरू विदेशी हो र?
खोइ थाहा छैन त,
विदेशी हो र? त्यही आरोप लाग्यो त हजुरलाई।
म्याग्देली हो, म्याग्देली कहाँ विदेशी हुन्छ?
नेपाली हो कि विदेशी हो थाहा छैन भन्नु न, अब के भन्ने त।
निर्वाचनको बेला हैन स्वतन्त्र सांसदलाई चाहिँ मोलमोलाई हुन्छ अरे हैन, ठुल्ठुला अफरहरू आउँछ अरे, तपाईँले श्रम संस्कृतिलाई मतदान गर्नुभएको छ, त्यस्तो केही अफरहरू आए कि आएन?
पहिला पहिला हुन्थ्यो होला, अहिले थाहा छैन। पहिला पहिला गर्थ्यो क्या।
राप्रपालाई धोका भयो है, धोका भयो भन्छ नि, के हो खास कुरो?
उहाँहरूले प्रश्न गर्नु होला।
अब यहाँलाई चाहिँ मन्त्रीका रूपमा कहिले देख्छौँ मान्यज्यू?
मन्त्री हुनु भनेको नि यो सरकारको कुरा हो, प्रधानमन्त्रीजीको कुरा हो। प्रधानमन्त्रीजीले बनाउन सक्नुहुन्छ भने निकाल्न पनि सक्नुहुन्छ है। आज निकाल्नु भएको छ, मेरो बुढी गलत हो भनेर पनि भन्दिनँ मैले, एकदम सही कुरा गरे उसले, थोरै पनि गलत छैन उसको कुरा।
तपाईँले विगतमा रवि लामिछानेलाई राष्ट्रपति सभापतिलाई सहकारी ठगको आरोप लाउनु भयो, त्यसपछि अहिले बालेनलाई चाहिँ सिंहदरबार जलाउनेदेखि लुसिफर भन्नुभयो, विदेशीको दलाल भन्नुभयो, अब यो आरोप खारेज भयो कि यो आरोप यथावत छ?
अब त्यो यस्तो छ, त्यो चुनावको बेलामा कसले केलाई कसलाई के भन्छ भन्ने कुरा हो। अब एउटा सांसद भएर मैले चाहिँ त्यो खालको शब्दहरू प्रयोग गर्नु यहाँ हुँदैन। म त रोएर आएको, त्यो दुःख देखेर रोएर आएको जस्तो छ।
भनेको बालेनजी र तपाईँको माया प्रेम बढ्ने भयो
माया 3 करोड नेपालीसँग के अरे माया छ। प्रतिपक्षभन्दा रुनुपर्ने, सत्तापक्षभन्दा हाँस्नुपर्ने हुँदैन, त्यो नेचर होइन।
विश्वासघात गरे भन्ने राप्रपाकै भनाइ छ। त्यसले गर्दाखेरि हामीले प्रतिपक्षको एकताको निम्ति अब हामीले नो भोट गरेका हौँ।
राष्ट्रवादी र विदेशी आयातित व्यवस्था मान्ने बीचको किता क्लियर भयो।
ज्ञानेन्द्रजी मेरो असाध्यै राम्रो साथी हो, उहाँ सधैँ साथी रहिरहनुहुन्छ। राजनीतिक सहकार्य हाम्रो कयौँ सहकार्य गर्न बाँकी नै छ, एउटा मागले कहाँ जाडो जान्छ।
विदेशी किता स्वदेशी किता भन्ने कुराहरू होइन, अब त्यो भन्ने कुरा हुँदैन। अब हामी एउटा प्रतिपक्ष दल हो कि होइन भन्ने कुरा हो।
जसले यो देश बनायो, जुन संस्थाले र जनता र राज संस्था मिलेर देश बनाएको, त्यो संस्थामाथि अपमान गर्नेहरू,
त्यो उहाँको भनाइ सरासर गलत छ होइन। तपाईँको मै मात्रै राष्ट्रवादी भन्ने हिसाबले कोही पनि भन्नु हुँदैन, त्यो त व्यवहारमा देखिने कुरा हो।
अब यसरी नै अगाडि बढ्नुपर्छ, किनभने युवालाई अगाडि बढाएन भने युवाले कहिले काम सिक्छ, हो कि होइन? सधैँ बुढाहरूले मात्रै समातेर राखेर अनि युवाहरू चाहिँ के हुन्छ त, उनीहरूको दिमाग चाहिँ सङ्कुचित हुँदै जान्छ क्या। त्यस कारणले आजको जुन छ उपसभामुखको चुनावमा चाहिँ युवामा पनि जेनजीहरूलाई यसरी एउटा चाहिँ प्रतिनिधित्व गराउनु भनेको एकदम ठुलो कदम हो। अब यसै गऱ्यो भनेदेखि के हुन्छ भने अरू जेनजीहरू अब अरू युवाहरूलाई पनि उत्साह आउँछ क्या।
मानिसहरू। तर ज्ञानेन्द्र शाहीले के भन्नुभयो भने पृथ्वीनारायण शाहको दिव्य उपदेश नै सुन्न चाहेनन् यिनीहरू, सबै विदेशी रहेछन् र भनेर भन्नुभयो नि तपाईँहरूलाई त।
त्यसैले मैले त्यो त भन्नुभएको बेला भन्छन्, अब ठिकै छ भनेर केही फरक पर्दैन होइन।
तपाईँहरू विदेशी हो र?
खोइ थाहा छैन त,
विदेशी हो र? त्यही आरोप लाग्यो त हजुरलाई।
म्याग्देली हो, म्याग्देली कहाँ विदेशी हुन्छ?
नेपाली हो कि विदेशी हो थाहा छैन भन्नु न, अब के भन्ने त।
अब यसरी आज जुन रूपमा लगभग लगभग एमाले र राप्रपा बाहेकका सबैले भोट हाल्दै गर्दाखेरि अन्य दलले पनि युवा नै खोजेको रहेछ भन्ने मेसेज हो यो?
हो होइन के, अब यस्तो हो कुरा। मेन कुरो चाहिँ अब पहिला त महिलाको प्रतिनिधित्व हो, दोस्रो चाहिँ के हो त भन्दाखेरि प्रतिपक्षी दल हुनुपर्ने भन्ने कुरा हो। अब तेस्रो कुरा चाहिँ के हो त भन्दाखेरि यङ युवा हुनुपर्ने भन्ने कुराहरू हो। अब त्यसैले चाहिँ यो
यस्तो निर्वाचनको बेला हैन स्वतन्त्र सांसदलाई चाहिँ मोलमोलाई हुन्छ अरे हैन, ठुल्ठुला अफरहरू आउँछ अरे, तपाईँले श्रम संस्कृतिलाई मतदान गर्नुभएको छ, त्यस्तो केही अफरहरू आए कि आएन?
पहिला पहिला हुन्थ्यो होला, अहिले थाहा छैन। पहिला पहिला गर्थ्यो क्या।
आजको दिनमा एउटा कुरा मात्र के हो भने पार्टीले दिएको अपर्च्युनिटी थियो मन्त्रालय, आज पार्टीले केही कारणले फिर्ता लियो। उहाँहरूलाई अहिले के लागेको छ भने एउटा पार्टीको एउटा मापन छ, एउटा स्ट्यान्डर्ड छ, त्यो स्ट्यान्डर्ड मिट भएन जस्तो फिल भयो उहाँलाई केही कारणले। अहिलेको कारणको कुरा नगरौँ कि, तर
जस्तो कि हजुरको
पत्र हेर्नुभयो होला नि, राजसभाको पत्र, रवि लामिछानेले हस्ताक्षर गरेको पत्र।
तपाईँले यसरी पेल्न थाल्नुभयो कि अब के भनौँ मैले, होइन होइन।
होइन मान्यज्यू, एउटा जिज्ञासा, हजुरको श्रीमतीज्यूले जसरी चाहिँ उहाँ लाइभ आएर पनि केही गुनासाहरू गरिराख्नु भएको थियो, ती गुनासाहरू सुन्दै गर्दाखेरि ऊ कतै तपाईँमाथि नै अन्याय भयो कि भन्ने हामीलाई लागेको, त्यो ठ्याक्कै के भएको? उहाँ श्रीमतीज्यूले भनेको कुराहरूमा कति सत्यता छ?
स्पष्टीकरण दिन मौका पाउनु भएन कि?
तपाईँले के बुझ्नु पर्यो भने यहाँ सबै जे कुरा छन् नि, जो इन्डिभिजुअलबाट आएको छन्, पार्टीबाट आएका छन्, सबै कुरामा कतै न कतै सत्यता छ होइन।
मेरो बुढी गलत हो भनेर पनि भन्दिनँ मैले, एकदम सही कुरा गरे उसले, थोरै पनि गलत छैन उसको कुरामा।
भनेको लाइभमा जे भन्नुभयो सही भन्नुभयो।
होइन सुन्नु, मेरो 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 कुरा सुन्न पहिले। अब मलाई बोल्न लगाएपछि मलाई नै बोल्न दिनुहोस् है, यो म तपाईँहरूलाई अनुरोध गर्न चाहेँ।
कृपया कृपया।
कुरा के छ भने सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने नि, के हो भने आजको दिनमा मैले के बुझ्छु भने, हेर्नु पार्टीलाई लागेको कुरा हो होइन, पार्टी मैले अघि नै भनिसकेँ पार्टीको स्ट्यान्डर्ड फरक होला है। अब त्यति एक दिनमा चाहिँ इन्भेस्टिगेसन कम्प्लिट भयो भने राम्रो कुरा हो, त्यो पार्टीको त्यो कमिटीका साथीहरूलाई पनि भेटौँला है। तर मेरो विचारमा के छ भने आजको दिनमा पार्टीले गरेको डिसिजन सही हो है। म पार्टीको सिपाही भएको हुनाले त्यसलाई एक्सेप्ट गर्छु र पार्टीका हरेक कार्यक्रममा एउटा सानो सिपाही भएर काम गर्ने प्रतिबद्धता व्यक्त गर्छु।
त्यसो भने गलत गर्नुभयो तपाईँले, सही हो भन्नुभयो तपाईँले फेरि त्यो निर्णय।
अब तपाईँले के बुझ्नु पर्यो भने अब यो भाइरलनेसले गर्दाखेरि यो भाइरल नै हुन लागि सबै कुरा गर्ने हो भने
नातावाद कृपावादको कुरा छ मेन गरी, विशेष गरी
न नातावादको कुरा छ न कृपावादको कुरा छ। यति मात्र मैले के भने आजको दिनमा मन्त्री हुनु भनेको नि यो सरकारको कुरा हो, प्रधानमन्त्रीजीको कुरा हो। प्रधानमन्त्रीजीले बनाउन सक्नुहुन्छ भने निकाल्न पनि सक्नुहुन्छ है। आज निकाल्नु भएको छ, आज मैले यति मात्र बोलेँ, विस्तृत पछि बोलाउँछु।
पुरानो पार्टी र नयाँ पार्टीमा केही
धन्यवाद। हस् हस् हस्, भयो भयो। दर्शक यतिखेर मन्त्रीज्यू निस्किसक्नु भएको छ।
सरकारको काम कारबारलाई कसरी हेरिरहनु भएको छ?
कस्तो लाग्यो नयाँ जेनजी उपसभामुख हुनुहुन्छ,
मैले भन्दा पनि जनताहरूले भन्ने विषय हो यो चाहिँ, हामीलाई भन्दा पनि यहाँहरूले जनताहरूलाई सोध्नु भयो भने अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
नयाँ जेनजी,
अहिलेसम्म सरकारले जसरी काम गरिराखेको छ सबैतिर प्रशंसा भइराखेको छ।
नयाँ जेनजी उपसभामुख पाइरहँदा कस्तो लागिरहेछ?
खुसी, एकदम खुसी। योभन्दा अगाडि जेनजीको मुद्दा उठाउने म मात्रै थिएँ, अहिले उपसभामुख पनि जेनजी उमेर समूहको हुनुहुन्छ। त्यो देख्दा म जति खुसी त अरू कोही पनि भएको छैन होला।
राप्रपालाई धोका भयो है,
धोका भयो भन्छ नि, के हो खास कुरो?
के हो
उहाँहरूले प्रश्न गर्नु होला, तर हामीले कसलाई समर्थन गऱ्यौँ र भर्खर पनि संसदीय दलबाट सर्वसम्मतिले हामीले निर्णय गरेका छौँ।
त्यो त ज्ञानेन्द्र साईले त्यो तपाईँको सभापतिले फोन गरेर ज्ञानेन्द्र साई उम्मेदवारी दर्ता गराउन जानुभएको थियो अरे।
होइन, त्यो त ज्ञानेन्द्र मान्यज्यूले यहाँलाई भन्नु होला के हो कसो हो भन्ने कुरा।
त्यही उहाँले नै भनेर भनेको हामी तपाईँलाई।
होइन, यस्तो हो, उहाँले सदनमा पनि कुरा राख्छु भन्ने कुरा कता कता सुन्दै थिएँ, उहाँका कुरा पनि सुन्न अझै बाँकी नै छ, के भएको छ कसो भएको छ भन्ने कुरा।
तैँले
मैले आज यति नै राखेँ। विशेष गरी हामीले दुईवटा निर्णय गरेका छौँ।
सुन्नु, हामीले सुने अनुसार सभापति रवि लामिछानेले राप्रपालाई समर्थन गर्ने र संसदीय दलको नेता बालेन्द्र शाहले चाहिँ श्रम संस्कृति पार्टीलाई समर्थन गर्ने भनेर भन्नुभएको थियो।
यहाँहरूले
त्यहाँ दुई मत भएर चाहिँ
मलाई यो विषयमा थाहा छैन, यहाँले भन्नुभयो त्यसको लागि धन्यवाद। मलाई यो विषयमा थाहा छैन। संसदीय दलमा अघि भर्खरै हामीले छलफल गऱ्यौँ र सर्वसम्मतबाट निर्णय गरेका छौँ। मैले यति नै भने है त, धन्यवाद।
अब यहाँलाई चाहिँ मन्त्रीका रूपमा कहिले देख्छौँ मान्यज्यू?
दर्शकबिन।
कतिखेर निकाल अरे तर ब्यागभित्र
त्यो एमालेको भाषा होइन भनेर जो विषय अगाडि उठेको थियो नि, खास के हो त्यो, के भएको थियो?
के को
जुन त यहाँले केही समय अगाडि संसदमा जे प्रस्तुत गर्नुभयो नि विषय, यो चाहिँ एमालेको भाषा होइन, यो पूर्व माओवादीको भाषा हो भनेर भन्ने विषयहरू बाहिर निस्के, खास के हो?
हजुर जानु पर्यो।
यो राजनीतिक भाषा हो, न एमालेको हो न माओवादीको हो, त्यो राजनीतिक भाषा हो।
अनि रुबीको लागि पनि भोट गर्नु भएन, राप्रपालाई नि गर्नु भएन, यो उपसभामुखमा चाहिँ किन तपाईँहरू तटस्थ रहनुभयो?
अब हामी यसमा के भने प्रतिपक्षको एकताको लागि हामीले नो भोटमा हालेका हौँ। किन भन्दाखेरि प्रतिपक्ष चाहिँ दुई भागमा बाँडियो है। सत्ता पक्षले राप्रपा र यो श्रम संस्कृति पार्टी दुवैलाई उनीहरूलाई प्रस्तावित गरे र अन्तिम अवस्थामा एउटा दललाई फेरि उनीहरूले चाहिँ अलिकता विश्वासघात गरे भन्ने राप्रपाकै भनाइ छ। त्यसले गर्दाखेरि हामीले प्रतिपक्षको एकताको निम्ति अब हामीले नो भोट गरेका हौँ।
अब युवालाई अगाडि बढाएको छ होइन, यहाँको
तपाईँहरू चाहिँ एक्लै हुनुभयो?
होइन, हामीले एक्लै भएनौँ, हामीले त भोट त हाल्यौँ नि त नो भोटमा।
जस्तै श्रम संस्कृति पार्टीले युवालाई अगाडि बढायो, जेनजीलाई अगाडि बढायो उपसभामुखमा, यहाँले चाहिँ कसरी हेर्नुभयो, के भन्नुहुन्छ?
होइन, यो उम्मेदवार उठाउने जेनजी अथवा होइन, त्यो जो उम्मेदवार उठाए श्रम शक्तिले त्यो जेनजी मात्र नभएर फेरि पिछडिएको समुदाय मधेसबाट पनि फेरि महिला पनि उठाएको हुनाले चाहिँ हाम्रो फेरि चाहिँ नैतिक रूपमा फेरि उहाँहरूलाई समर्थन छ।
जस्तो कि नेताजी, यो विषय चाहिँ बडो चर्चामा पनि छ। तपाईँले भन्नुभयो विदेशीले बनाएको सरकार, बारबाराले बनाएको
कठपुतली सरकार,
एआईले बनाइदिएको सरकार, तपाईँले प्रमाणित गरिदिनु पर्यो आम मतदाताले हालेको मत कुन चाहिँ विदेशीले आएर समातेर ढ्याप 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 घन्टीमा छाप हालिदियो, त्यो प्रमाणित गरिदिनुहोस्।
कहाँ भनियो?
भन्नु भएन
त्यो भने त मैले के भने यो जुन अहिले राजसभाले जो बहुमत ल्याएर उनीहरू विजयी भएपछि त्यसमा चाहिँ ती सबैको चाहिँ भूमिका छ र त्यो कारणले गर्दा उनीहरूलाई बधाई पनि दिएको हो नि। त्यसमा त्यो सबैको भूमिका छ। त्यो बारबार
तपाईँले चाहिँ एल्गोरिदमलाई बधाई दिनुभयो क्या?
एल्गोरिदमलाई दिनुभयो, विदेशीलाई दिनुभयो।
एल्गोरिदम भनेको त्यो सञ्चार जगतलाई भनिएको चाहिँ। त्यस कारण सञ्चार जगतले पनि यो चुनावलाई चाहिँ सफल पार्नमा चाहिँ एउटा निर्णायक भूमिका खेल्यो।
भनेको सिंहदरबार एमालेलाई हरायो भन्ने कुरा हो।
चुनाव सफल पार्न सहयोग गरे, तर रासोपालाई जिताउनलाई चाहिँ होइन होला नि त।
होइन, चुनावलाई सफल पार्नलाई चाहिँ रासपा चाहिँ सफल भयो, रासपालाई पनि बधाई दियो नि त, बालेन्द्र शाहलाई पनि बधाई दियो।
जस्तो मानिलियो तपाईँले यो भन्नुभयो, जस्तो एमालेलाई असफल बनाउन चाहिँ मिडियाले भूमिका खेल्यो भन्ने पनि हो यो सन्देश।
त्यस्तो भनिएको छैन, किन एमाले त असफल भयो नि त। एमाले पनि मात्रै नभएर चाहिँ पुराना अथवा स्थापित राजनीतिक दलहरू त सबै पराजित भयो नि त, उनीहरूले चाहिँ अपेक्षित मत ल्याउन त सकेन। त्यस कारण त्यहाँ भनियो अस्ति मैले सम्बोधन गर्दाखेरि चाहिँ फेरि यो पराजयबाट पनि चाहिँ पराजित पक्षहरूले पनि धेरै सिकेका छन् भन्ने कुरा भनियो।
अब शीर्ष नेताहरूको सम्पत्ति शुद्धिकरण हुँदैछ भनिन्छ, त्यो तयारी हुँदैछ भनिएको छ।
अनि पराजय किन भएको नि?
तपाईँ तयार हुनुहुन्छ सम्पत्ति शुद्धिकरणको लागि?
तयार छौँ।
तपाईँ प्रत्यक्ष रूपमा व्यक्तिगत रूपमा तयार हुनुहुन्छ?
ल, शीर्ष नेताको मात्रै होइन चाहिँ सबैको चाहिँ गर्ने भन्ने छ होइन। त्यस कारण त्यो सबै तयार छन् र तयार हुनुपर्छ।
एमाले अध्यक्ष केपी ओलीलाई पक्राउ गर्नु प्रतिशोधको रूपमा लिएको छ कि राजनीतिक जुन जेनजी आन्दोलनको नर्मल रूपमा लिएको छ एमाले?
त्यो त हामीले भनेका छौँ त यो गैर कानुनी भयो भनेर त हामीले भनेका छौँ। हाम्रो पार्टीको नीति एमालेको चाहिँ अध्यक्ष अथवा पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई चाहिँ गैर कानुनी ढङ्गले चाहिँ त्यहाँ गिरफ्तार गरिएको हो र यो प्रतिशोधपूर्ण पनि हो भन्ने चाहिँ हाम्रो नीति हो। ल, धन्यवाद।
एमालेमा विशेष महाधिवेशनको कुरा पनि उठिराखेको छ, अब के गर्नुहुन्छ? विशेष महाधिवेशनमा सहयोग गर्नुहुन्छ तपाईँ?
खास के धोका भएको हो कि के हो मान्यज्यू? खास
होइन, यो केही भन्न मिल्दैन, यो प्रजातान्त्रिक प्रक्रिया हो। उहाँले उम्मेदवारी हाल भन्नुभएको थियो, आज हामीले संसदमा पनि बोल्यौँ र हामीले कित्ताकाट क्लियर गऱ्यौँ। हस्, धन्यवाद।
किताकाट चाहिँ क्लियर भयो के वाला?
राष्ट्रवादी र विदेशी आयातित व्यवस्था मान्ने बिचको कित्ता क्लियर भयो।
तपाईँलाई चाहिँ भन्नुभएको थियो के तपाईँलाई सघाउँछ भन्नुभएको थियो?
मैले संसदमा बोलिसकेँ नि, सबै कुरा त्यहीँ छ।
भनेको अहिलेको सरकार पनि विदेशी नै हो, स्वदेशी होइन, देशी होइन।
त्यो भन्न मिल्दैन, क्लियर भयो।
कित्ताकाट क्लियर भयो भनेपछि होइन?
हस्, धन्यवाद।
भनेपछि अब राजसभाले राजा संस्थाको मुद्दा उठाउँदैन भन्नेमा क्लियर हुनु भएन मान्यज्यू?
त्यो चाहिँ क्लियर भयो। हस्, धन्यवाद।
प्रदेश खारेजको विषयमा चाहिँ रासोपाको जस्तो अर्थमन्त्रीले नै बोल्नु भएको थियो।
मलाई जान दिनु पर्यो नि। भन्ने कित्ता क्लियर भएको छ, त्यो हामीले क्लियर गराउन चाहेका पनि थियौँ, त्यो क्लियर भएको छ। यो प्रजातन्त्र हो, प्रजातन्त्रमा हारजित हुन्छ र यसलाई हामीले सामान्य रूपमा लगेका छौँ र उपसभामुख हुनुभएको रुबी कुमारी ठाकुर आदरणीय मान्यज्यूलाई हामीले शुभकामना व्यक्त गरिसकेका छौँ र शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
भने विदेशी किता चाहिँ रहेछन् उनीहरू।
तपाईँ चिप्लेको किन?
को को रहेछन् विदेशी कित्ता मानिज्यू? यो पनि छुट्याइदिनु न।
होइन, स्पष्ट धर्मनिरपेक्षता मान्ने, सङ्घीयता, देशलाई टुक्र्याएर प्रदेश बनाउने र यो देशमा जसले यो देश बनायो, जुन संस्थाले र जनता र राज संस्था मिलेर देश बनाएको हो, त्यो संस्थामाथि अपमान गर्नेहरू।
अनि
मान्यज्यू तपाईँहरूलाई मत नदिने बित्तिकै चाहिँ के
हस्, धन्यवाद। धन्यवाद।
धन्यवाद भन्न चाहन्छु।
यो ऐतिहासिक क्षण छ होइन, देशले पहिलो पटक उपसभामुख कान्छी पाएको छ, के भन्नुहुन्छ?
हजुर, त्यो सबैको लागि राम्रो छ होइन।
हजुर
The youngest तपाईँको चाहिँ के अरे उपसभामुख होइन हामीले पाएका छौँ, त्यसमा हामी सबैजना खुसी छौँ, खुसी हुनुपर्छ।
हजुर,
दार्चुलाको यात्रा कस्तो रह्यो तपाईँको?
धन्यवाद।
फेरि के सोध्छ
जोखिमपूर्ण रमाइलो पनि हो।
जस्तो कि यो एकदमै निर्णायक पनि रह्यो, ट्विस्ट पनि भयो। राप्रपाको तर्फबाट चाहिँ उहाँहरूको दाबी, रविजीले उहाँहरूलाई विश्वस्त गराउनु भएको थियो, तर एकाएक तपाईँहरूको पोल्टामा आयो।
त्यो त मलाई थाहा, त्यो चाहिँ मलाई थाहा भएन, त्यो मलाई थाहा भएन।
कसरी, किन, कुन कुन रणनीति अपनाउनु भयो?
जे होस् हामीले हाम्रो छैन माननीय रुबी कुमारीज्यूलाई उठाएको थियौँ, उहाँहरूले हामीलाई समर्थन गर्नुभयो।
अध्यक्षज्यू? जस्तो आज बिहान,
त्यो उहाँहरूले कसले कोसँग कसले के भनेको थियो भन्ने बारेमा हामीलाई थाहा
जस्तो अध्यक्षज्यू तपाईँको आज बिहानको स्टाटसले एउटा के सङ्केत दिन्छ भने तपाईँहरूको मिलन जस्तो कार्यगत एकता हुन लागेको हो भन्ने एउटा मेसेज दियो नि।
हजुर, यस्तो छ, हामी we are part Of the same system होइन, हामी विभिन्न कम्पोनेन्ट हो तर सिस्टम एउटै हो। त्यसले गर्दाखेरि सहकार्य नहुने भन्ने कुरै हुँदैन। र एउटा पार्लियामेन्टको मेम्बर भएको नाताले सरकारसँग त्यो हिसाबबाट चाहिँ एउटा लिगल रिलेसन्स हाम्रो हुन्छ र त्यसले गर्दा सहकार्य हुने सम्भावना छ।
छुट्टै गरौँ न। हजुर,
त्यही हो।
जस्तो मान्यज्यू तपाईँले लाउँदै गरेको आरोप चाहिँ आज ज्ञानेन्द्र शाहीले ठ्याक्कै तपाईँहरूलाई लगाउनु भयो।
कस्तो
यो किताब त
जस्तो
भन्नाले होइन, यस्तो छ, अब त्यो विदेशी किता स्वदेशी किता भन्ने कुराहरू होइन, अब त्यो भन्ने कुरा हुँदैन।
विदेशी किताब रे,
अब हामी एउटा प्रतिपक्ष दल हो कि होइन भन्ने कुरा हो। अनि अब सत्ता पक्षबाट चाहिँ नि सभामुख आइसकेपछि उहाँहरूकै दलबाट उपसभामुख आउने कुरो भएन। त्यसो भएको कारणले गर्दाखेरि एउटा तपाईँको चाहिँ नि प्रतिपक्ष दल हामी पनि छौँ है भनेर हामीले हाम्रो तपाईँको उपस्थिति, हाम्रो अस्तित्व त्यहाँ देखाएको, दर्शाएको।
हजुर,
त्यो देशप्रेमी एक किताबमा भएर यो बाँकी विदेशीहरू एक ठाउँमा आयो भनेर उहाँले भन्दै हुनुहुन्छ।
त्यसो हुँदाखेरि त्यो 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 उहाँको भनाइ सरासर गलत छ होइन। तपाईँको मै मात्रै राष्ट्रवादी भन्ने हिसाबले कोही पनि भन्नु हुँदैन, त्यो त व्यवहारमा देखिने कुरा हो, त्यो चिज हो।
भनेको उहाँहरूले पनि तपाईँ रुबीलाई सपोर्ट गर्नु पर्थ्यो भन्ने हो मान्यज्यू हजुरको भनाइ?
अब एउटा क्यान्डिडेटलाई अगाडि सारेको पार्टी भएको नाताले त सबैले समर्थन गरिदिए हुन्थ्यो भन्ने चाहना त त्यो अटोमेटिक आइहाल्छ।
जस्तो एमाले खेलेको भूमिका चाहिँ कस्तो लाग्यो? अब यो त तपाईँलाई यो चाहिँ
उहाँहरू तटस्थ रहनुभयो, उहाँहरू तटस्थ रहनुभयो। अब त्यो पनि फेरि उहाँहरूको सोभरेनिटीका त्यो के अरे आफ्नो नैसर्गिक अधिकार भन्छ नि, त्यो हो।
तपाईँ हिजो दार्चुला हुनुहुन्थ्यो, उपसभामुखले तपाईँलाई भगवान भन्नुभएको थियो, तपाईँ भगवान हुनुभयो।
भगवान् त भन्ने होइन, त्यो उहाँको महानता हो होइन, उहाँको महानता हो। मैले जे होस् समानुपातिकबाट उहाँलाई जनकपुरबाट देखेको थिएन, बोलेको थिएन होइन। कल गरेर फर्स्ट टाइम बोल्दाखेरि नै उहाँलाई मैले भनौँ न समानुपातिक सांसदको रूपमा चाहिँ चयन गरेको थिएँ।
रासोपाले चाहिँ समर्थन गर्छ भन्ने चाहिँ कति बेला थाहा पाउनुभयो तपाईँले?
त्यो देख्दाखेरि हजुर
रासोपाले समर्थन गर्ने भनेर चाहिँ कति बेला थाहा पाउनुभयो तपाईँले?
त्यो चाहिँ मैले के अरे उता फेरि फोन लाग्दैन रहेछ। मैले सञ्चार मन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, त्यो ठाउँमा तपाईँ पनि जानुपर्छ।
हजुर, अनि
एक दिनभरि लाग्छ हिँड्दै जाने, फोन लाग्दै लाग्दैन।
अब तपाईँको
अनि उताबाट होइन सिडिओ साहबलाई फोन गरेर त्यहाँबाट चाहिँ नि त्यसरी लिङ्क भएर आएको थियो कि एउटा फोन आएको छ यस्तो भन्ने, त्यसपछि हामी बोलाएको थियौँ।
एउटा अध्यक्षज्यू, एउटा महत्त्वपूर्ण कुरा बताइदिनुहोस् न।
बधाई चाहिँ दिनुभयो कि नै मान्यज्यू?
ल अब हामी बधाई मैले दिएको छैन, शुभकामना मात्रै हो।
बधाई दिनुभयो कि नै? बधाई चाहिँ
जस्तो मान्यज्यू एउटा प्रश्न हजुरलाई
राम्रो राम्रो काम गरिसकेपछि मात्रै म चाहिँ बधाई दिन्छु। मलाई पनि कसैले बधाई दिएको छैन, नदिनु भन्छु।
होइन मान्यज्यू, तपाईँको कुटनीति र रणनीति चाहिँ के रहेछ? अब त हर्कबादको त कुटनीति रणनीतिको चर्चा हुन्छ नेपालको राजनीतिमा, कसरी चाहिँ उपसभामुख हत्याउनु हो?
यस्तो छ के अरे यस्तो छ होइन हो, फेरि हत्याउनु कस्तो खालको शब्द प्रयोग गर्नुभयो यहाँहरूले, यस्तो नभन्नु न। उम्मेदवारी दियो, उम्मेदवारी दिइसकेपछि अब जस्तै उम्मेदवार राम्रो उम्मेदवारलाई होइन धेरै एङ्गलबाट उहाँहरूले हेर्नुभयो। एउटा त जेनजीको आन्दोलन पछाडिको युटर्न हो यो
अध्यक्षज्यू, अब
समर्थन जुटाउनु भयो नि त सबैको, कसरी त्यो कुटनीति रणनीति के हो?
होइन। एउटा जेनजी, एउटा सुन्नु न, जेनजीको आन्दोलन अब एकजनाले बोले पो न त गएँ म, खै छोड्नु है।
बोल्नु बोल्नु मान्यज्यू।
यस्तो छ कि जेनजीको तपाईँको चाहिँ नि उम्मेदवार के अरे तपाईँको प्रतिनिधित्व चाहिँ उहाँले गर्नुभएको छ कि त्यसले गर्दाखेरि पनि त्यो सेन्टिमेन्टबाट चाहिँ धेरै तपाईँको चाहिँ भएर
अब अध्यक्षज्यू, तपाईँले विगतमा रवि लामिछानेलाई राष्ट्रपति सभापतिलाई सहकारी ठगको आरोप लाउनु भयो, त्यसपछि अहिले बालेनलाई चाहिँ सिंहदरबार जलाउनेदेखि लुसिफर भन्नुभयो, विदेशीको दलाल भन्नुभयो।
अब त्यो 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 यस्तो छ, त्यो चुनावको बेलामा कसले केलाई कसलाई के भन्छ भन्ने कुरा आउँछ।
अब यो आरोप खारेज भयो कि यो आरोप यथावत छ?
अब एउटा सांसद भएर मैले चाहिँ त्यो खालको शब्दहरू प्रयोग गर्नु यहाँ हुँदैन होइन। त्यो तपाईँको चाहिँ नि अनुसन्धान छैन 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 होइन।
अब तपाईँको फेसबुकमा त्यो प्रश्न आउँदैन अब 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 त्यसरी आलोचना हुँदैन मान्यज्यू।
एज अ क्यान्डिडेट हुन्छ, तर एज अ तपाईँको चाहिँ नि होइन सांसद चाहिँ
भनेपछि
है।
महिला उपसभापति हुनुभएको छ होइन। अनि हाम्रो अमरेशजीले पनि भन्नुभयो होइन, एक हिसाबले यो विश्वकै लगभग सबभन्दा कम उमेरको डेपुटी स्पिकर हुनुहुन्छ।
हो
त्यही भएर यो जुन जेनजीको स्पिरिट छ त्यही नै स्पिरिट यो सदनले पनि क्यारी अन गरेको छ।
हो, जस्तो रासोपाले पनि समर्थन गर्दै गर्दा सरप्राइज समर्थन थियो यो होइन, किनभने के होला के होला भन्ने खालको एउटा मेसेज थियो। आज राप्रपाले चाहिँ के भन्यो भने तपाईँहरू चाहिँ यो विदेशीले खेलेको खेल रहेछ, विदेशी शक्तिबाट चाहिँ सञ्चालित रहेछ यो सरकार भनेर भर्खरै ज्ञानेन्द्र शाहीले भनेर जानुभयो नि।
होइन, त्यस्तो होइन। यसलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि यो पहिलो दिनमै सबै कुरा होइन नि त, 5 वर्ष सहकार्य गर्नुपर्ने छ। धेरै उहाँले हाम्रो अमरेशजीले पनि सबैले भनिसक्नु भएको छ, हाम्रो हृदय ठुलो बनाएर हिँड्नुपर्ने छ होइन, हामी धेरै सहकार्य गर्नुपर्ने छ।
रविजीले चाहिँ धोका दिनुभयो नि त उहाँहरूलाई भन्ने कुरा।
त्यस्तो धोका होइन, समग्रमा सबैले सोच्नु पऱ्यो नि त, कुन प्रस्ताव आउँछ के आउँछ सबै हेर्नु पऱ्यो। अब हेर्दै गर्दाखेरि उहाँको प्रस्ताव चाहिँ राम्रो भयो होइन, हामीले त प्रस्ताव हेर्नु पऱ्यो नि त। त्यो हिसाबले गर्दाखेरि रुबीजीको चाहिँ ब्याकग्राउन्ड अझै राम्रो भयो, बलियो भयो, जेनजीको स्पिरिट पनि मिट हुने भयो, अनि एक हिसाबले विश्वमा पनि एउटा इतिहासै भयो नि त होइन।
हो, अहिले त कान्छो प्रधानमन्त्री, कान्छो उपसभामुख होइन त?
भर्खरको सबै उपसभामुख, यो त नेपालको मात्रै होइन कि यो विश्व समुदायले धेरै राम्रो मेसेज गयो नि त्यसले। त्यही भएर हामीले सकेसम्म सबैकै सहमति जुटाउन खोजेको हो। अब केही साथीहरू चाहिँ छुट्नु भएको छ, तर हामी समग्रमा चाहिँ सबैलाई नै लिएर जान्छौँ है।
बालेन सरकारको पावरफुल मन्त्रीको रूपमा तपाईँलाई हेरिएको थियो, अब कुन मन्त्रालयमा तपाईँको नाम सिफारिस भएको छ?
यस्तो छ, सबै यस्तो हुन्छ कि हामी सबै नै मन्त्री हुनपर्छ भन्ने पनि छैन। संसदमा छौँ, जनताले जिताएर पठाउनु भएको छ, काम गर्ने ठाउँहरू टन्नै छन्, हामीले गर्दैछौँ होइन, सबैले सपोर्ट गर्दैछौँ। म जस्तै साथीहरू धेरै हुनुहुन्छ होइन। अब यो त जनताले एकजना मन्त्री मात्रै बनाउनु दिएको होइन नि, त्यो देशै कायापलट गर भनेर दिएको हो नि त। त्यही भएर हामी त्यसमा चाहिँ अगाडि बढ्दैछौँ है।
हस्, thank you.
हस्, धन्यवाद।
5 मतमा मात्र सीमित हुनुभयो, किन चाहिँ र रविजीले तपाईँहरूलाई विश्वस्त गराउनु भएको भन्ने जानकारी हामीलाई दिनुभएको थियो, तपाईँहरूले किन चाहिँ कुरो मिलेन भन्ने कुरा?
स्वाभाविक थिएन र स्वाभाविक नै हो नि 5 मत आउनु होइन। रासोपाको समर्थन बिना त हुने सम्भव थिएन र समर्थनमै हामी अगाडि बढेका थियौँ, भएन पछि यस्तै ठिकै।
तपाईँहरूले भनेको भाषामा रविजीले घात गर्नुभयो या रासोपाले घात गरेको हो?
अब मैले सदनमै भनिसकेँ, तपाईँहरूले त्यसलाई फलो गरिरहनु भएकै छ नि।